बंगलादेशमा जारी साफ U20 महिला फुटबल च्याम्पियनसिपमा नेपालले ठिकठाक प्रदर्शन गरिरहेको छ। प्रतियोगितामा सहभागिता जनाएका चार राष्ट्रमध्ये नेपाल एक बलियो दावेदारका रूपमा उदाएको छ। नेपालले अहिलेसम्म खेलेका 3 मध्ये 2 मा जित र एक खेलमा हार बेहोरेको छ। नेपालले भुटानलाई 6-1 गोल अन्तरले हराउँदै प्रतियोगितामा विजयी सुरुवात गरेको थियो। दोस्रो खेलमा भने नेपाल आयोजक बंगलादेशसँग 3-2 को प्रतिस्पर्धात्मक हार बेहोर्न बाध्य भयो। नेपालले तेस्रो खेलमा श्रीलङ्का विरुद्ध 7-0 को एकपक्षीय जित दर्ता गर्दै शानदार पुनरागमन गर्यो। अहिलेसम्मको प्रदर्शन हेर्दा U20 टोलीमा बलियो सम्भावना देखिन्छ र सिनियर टिमले निकट भविष्यमा प्रतिभाशाली र प्रतिस्पर्धात्मक खेलाडी पाउने स्पष्ट संकेत मिल्न थालेको छ। उनीहरूले पनि आफ्नो खेल कौशल, रणनीतिक सोच र आत्मविश्वासले भरिएको प्रदर्शन गर्दै सिनियर टोलीमा स्थान बनाउने लक्ष्य लिएका छन्। यसैबीच आजको यस भिडियोमा तिनै प्रतिभाशाली तीन खेलाडीको चर्चा गर्दैछौँ, जसले साफमा उत्कृष्ट प्रदर्शन गर्दै नेपाली महिला फुटबलको भविष्यलाई उज्यालो बनाउने आशा जगाएका छन्। जारी साफ च्याम्पियनसिपमा नेपालको जितको मुख्य आधार बनेकी छन् स्ट्राइकर पूर्णिमा राई। उनले आत्मविश्वास र गोल गर्ने अद्वितीय क्षमता देखाएकी छन्। पहिलो खेलमै भुटान विरुद्ध ह्याट्रिक सहित 4 गोल गर्दै प्रतियोगितामा धमाकेदार सुरुवात गरेकी पूर्णिमा दोस्रो खेलमा बंगलादेश विरुद्ध गोल गर्न नसके पनि तेस्रो म्याचमा पुनः लयमा फर्किन्। श्रीलङ्का विरुद्धको खेलमा उनले पहिलो हाफको इन्जुरी समयमा 2 गोल गर्दै आफ्नो फिनिसिङ टच प्रमाणित गरिन्। पूर्णिमा अहिले प्रतियोगिताकै सर्वाधिक गोलकर्ताको सूचीमा शीर्ष स्थानमा छिन्। उनले 3 खेलमा 6 गोल गरिसकेकी छन्। यो प्रदर्शनले पूर्णिमा नेपाली टिमकी उदीयमान स्टारका रूपमा स्थापित भइरहेकी छन्। उनले निरन्तर उच्च प्रदर्शन, डिफेन्डरलाई छक्याउने शैली र पेनाल्टी बक्सभित्रको उपस्थितिले नेपाली टिमको आक्रमणलाई धारिलो बनाइरहेको छ। राष्ट्रिय टोलीमा स्थान बनाउने सम्भावना पनि बलियो बनाएको छ। यस्तै यस प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरिरहेकी अर्की स्ट्राइकर हुन् मीना देउबा। पहिलो खेलमा प्रशिक्षकको रोजाइमा नपरेकी उनले दोस्रो म्याचदेखि मैदानमा आफ्नो क्षमता देखाउने मौका पाइन् र मीनाले 2 खेलमा 4 गोल गरिसकेकी छन्। उनले गरेका हरेक गोल उत्कृष्ट छन्। मीनाले आयोजक तथा उपाधि दावेदार बंगलादेश विरुद्धको खेलमार्फत डेब्यू गरिन् र उनले पहिलो खेलमै उच्च स्तरको प्रदर्शन गरेकी थिइन्। त्यस दबावपूर्ण प्रतिस्पर्धामा मीनाले 87औं मिनेटमा गोल गर्दै नेपाललाई खेलमा फर्काइन्। उनले तेस्रो म्याचमा त ह्याट्रिक नै गरिन्। श्रीलङ्का विरुद्ध मीनाले 8औं, 42औं र 70औं मिनेटमा गोल गर्दै नेपाललाई फराकिलो जित दिलाइन्। लगातार उत्कृष्ट प्रदर्शन गरेपछि उनी अहिले चर्चामा छिन् र धेरै फुटबल समर्थकले मीना छिट्टै सिनियर टिममा पर्न सक्ने आकलन गरिरहेका छन्। उनी यस प्रतियोगितामा सर्वाधिक गोल गर्ने मामलामा दोस्रो स्थानमा छिन्। जारी साफ च्याम्पियनसिपमा अर्को चम्किलो नाम बनेकी छन् सेनु परियार। तीव्र दौड क्षमता, बलमाथिको नियन्त्रण र निर्णायक क्षणमा उपस्थित हुने शैलीले उनी भविष्यको स्टार बन्ने लाइनमा छिन्। प्रतियोगितामा सेनुले 2 शानदार गोल गरेकी छन्। उनले ती दुवै उच्च स्तरको गोल भुटान विरुद्ध गरेकी हुन्। सेनुको फुर्तिलो उपस्थितिले नेपालका लागि मिडफिल्डबाट बल अघि बढाउने र आक्रमणमा विविधता थप्ने काम गरिरहेको छ। जारी प्रदर्शनले सेनुलाई निकट भविष्यमा सिनियर राष्ट्रिय टिममा देख्न पाइने सम्भावना बढेको छ।